विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगदिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरी सुताय गणनाथ नमो नमस्ते। सम्पूर्ण दर्शक श्रोतावृन्दमा म नमस्कार गर्दछु र स्वागत गर्दछु हाम्रो युट्युब च्यानल ज्योतिष विष्णु गौतममा। र आज विशेष प्रसङ्ग लिएर उपस्थित भएको छु र आजको दिन 2081 साल ज्येष्ठ 20 गते आइतबार कस्तो दिन रहनेछ र आज अपरा एकादशी परेको छ। आज विशेष दिन रहन गएको छ र यदि आजको दिनको बारेमा हामीले बुझ्न सक्यौं, जान्न सक्यौं भने ठूलो लाभ प्राप्त हुने हुन्छ, ठूलो कष्टबाट बच्न सकिने हुन्छ। र यसरी आज हामीले कुनै कार्य गर्दा कुन कार्य गर्दा सफलता प्राप्ति हुन्छ र कुन कार्य नकारात्मक प्रभावमा रहन्छ त्यसको सम्पूर्ण जानकारी हजुर सामु प्रस्तुत गर्नेछु। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिएर साथ दिनुहुन अनुरोध गर्दछु। साथै आजको राशिफल कस्तो छ, हजुरको कुन राशि हो कमेन्ट गरिदिनु होला र लाइक गर्दै सेयर गर्न नबिर्सिनु होला। र अब लागौं आजको पञ्चाङ्गतर्फ। र आजको पञ्चाङ्गमा 2081 साल ज्येष्ठ 20 गते आइतबार रहन गएको छ र आजको दिन ज्येष्ठ कृष्ण पक्षको दशमी तिथि रहेको छ, बिहानको 5:27 मिनटसम्म र त्यसपछि एकादशी तिथि सुरु हुनेछ। नक्षत्रमा रेवती नक्षत्र रहेको छ, करणमा भद्राकरण रहन गएको छ, चन्द्रमाको राशि मीन राशि रहेको छ र आज चन्द्रमाको दिशा उत्तर दिशा रहनेछ। र आज विशेष दिन रहन गएको छ, एकादशी व्रतको दिन। आज हामीले भगवान विष्णुलाई, भगवान कृष्णलाई सम्झेर कुनै पनि कार्य गर्यो भने अवश्य नै सकारात्मक प्रभाव पर्ने हुन्छ। त्यस्तै आज आइतबारको दिन रहन गएको छ। बिहानै उठेर सूर्यलाई जल अर्पण गरेर हामीले हाम्रो कार्यलाई सुरुवात गर्यौं भने पनि सफलता प्राप्ति रहने हुन्छ। त्यसै हामीले सूर्यलाई अर्घ चढाउँदै सूर्यको मन्त्र जप गर्यौं भने पनि हामीलाई धेरै नै सफलता प्राप्ति हुने हुन्छ। जपा कुसुम समकासम काश्यपेय महागम तमुरिम सर्व पापघ्नम पर्ण तस्मिन दिवाकरम भनेर हामीले सूर्य देवतालाई सम्झिन सक्छौँ। र एकादशी व्रतको दिन रहन गएको छ। आज विशेष दिन रहन गएको छ अपरा एकादशी। अपरा एकादशी भनेको हामीले गरेको कुनै पनि पापहरू छन्, हामीले गरेको कुनै पनि नकारात्मक फल दिने कार्यहरू छन्, ती कार्यहरूलाई शास्त्रद्वारा नै निवारण गर्नको लागि अपरा एकादशी व्रत गर्ने गरिन्छ। यसरी हाम्रा सम्पूर्ण पापहरूलाई नाश गर्नको लागि अपरा एकादशीको व्रत पूजन तथा पारायणको श्रवण गर्ने गरिन्छ। आज विशेष दिन रहन गएको छ र आज हामीले भगवान विष्णुलाई सम्झेर, भगवान कृष्णलाई सम्झेर ओम नमो भगवते वासुदेवाय नमः, ओम नमो नारायणाय नमः भन्ने मन्त्र जप पनि गर्न सक्छौँ। त्यसै गरी शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्ण शुभाङ्गं भनेर पनि हामीले मन्त्र जप गर्न सक्छौँ। यसरी हामीले मन्त्र जप गरेर भगवानको ध्यानलाई हामीले आफूतर्फ डोर्याउन अथवा आफूतर्फ देखाउन सक्ने गर्छौँ। यसरी जब हामीमाथि भगवानको कृपा हुन्छ, हामीमाथि भगवानको दृष्टि हुन्छ, तब हाम्रो कार्य सम्पन्न गर्न सहजै त्यो किसिमको वातावरण तयार रहने गर्छ। अपरा एकादशी रहन गएको छ। आज हामीले विशेष गरी एकादशी व्रत पूजन गर्नुपर्ने रहन्छ। शालिग्राममा जल अर्पण गर्नु, शालिग्रामको पूजन गर्नुपर्ने अत्यन्त राम्रो रहन्छ। बिहानै उठेर हामीले भगवान सूर्यलाई जल अर्पण गर्दा पनि राम्रो हुन्छ।
र आज हामीले अध्ययनका कार्यहरू, काष्ठ सम्बन्धीका कार्यहरू गर्दा उपयुक्त र फलदायक रहन्छ। औषधि सम्बन्धीका कार्यहरू, उपचार सम्बन्धीका कार्यहरू गर्यो भने सफलता प्राप्ति हुन्छ। फलाम किनबेचको लागि अति नै उत्तम समय मानिन्छ। आजको दिन हामीले फलाम किनबेच गर्यौं भने सफलता प्राप्ति हुने हुन्छ। र आजको दिन हामीले पश्चिमतर्फको लामो दूरीको यात्रा गर्नु उचित हुँदैन। त्यस्तै आजको दिन विदाई सम्बन्धीका कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ भने आजको दिन विदाई सम्बन्धीका कार्यहरू गर्नु उचित हुँदैन। र आजको दिन हामीले सभा समारोहहरू, विदाई सम्बन्धीका कार्यहरू गर्नको लागि सकारात्मक र फलदायक हुँदैन। अब लागौं आजको राशिफलतर्फ र कुन राशिको लागि कस्तो प्रभाव परिरहेको छ। र मेष राशि, मेष राशिको लागि आजको दिन शुभ दिनको रूपमा मान्न सकिँदैन। मेष राशिले आजको दिन कार्य अगाडि बढाउने दिनको रूपमा रहेको छैन र आजको दिन कुनै नवीनतम कार्यहरू, नयाँ कार्यहरू गर्दै हुनुहुन्छ भने यहाँले धेरै नै विचार पुर्याउनु पर्ने रहन्छ। यात्राका कार्यहरू यहाँको आजको गोचरमा पर्न सक्नेछ। टाढाको नरमाइलो यात्रा हुने देखिन्छ। रोगबाट समस्या प्रभाव पर्ने देखिन्छ। ऋण सम्बन्धीको समस्या तपाईमाथि पर्न सक्नेछ। शत्रुले पनि आज तपाईलाई जित्न सक्नेछ। आज प्रतिस्पर्धाको लागि यहाँको दिन सकारात्मक रहन सक्ने छैन। आजको कार्य यहाँले धेरै नै विचार पुर्याएर गर्नुपर्ने देखिन्छ। लामो दूरीको यात्राको साथै कष्टकर समय तपाईले प्राप्त गर्न सक्नुहुनेछ। मेष राशिको लागि आजको दिन अनुकूल दिनको रूपमा रहेको छैन। वृष राशि, वृष राशिको लागि आजको दिन अत्यन्तै उत्तम कार्य हुने दिनको रूपमा रहेको छ। नवीनतम कार्य यहाँको हातबाट हुन सक्नेछ। आज सोचेको कार्यहरू पूर्ण रूपमा सकारात्मक र फलदायक रूपमा अगाडि बढ्ने देखिन्छ। इच्छाएको पूरा हुनेछ। सन्तानबाट सुख प्राप्तिको योग बनिरहेको छ। रमाइलो यात्राको वातावरण तपाईमा पर्न सक्नेछ। कार्य सम्पादन गर्ने क्षमता वृद्धिको योगमा रहन गएको छ। हजुरको आजको कार्य सकारात्मक बन्नेछ। प्रेम सम्बन्धमा पनि राम्रो प्रभाव हजुरको पर्न गइरहेको छ। वृष राशिले आजको दिन रोजगारको वातावरण बन्न सक्नेछ। आय आम्दानीका क्षेत्रहरू बलियो बन्ने देखिन्छ। यहाँको कार्य सम्पन्न गर्नको लागि आफूभन्दा उच्च व्यक्तिको साथ र समर्थन प्राप्त हुने देखिन्छ। मिथुन राशि, मिथुन राशिको लागि आजको दिन कार्य सम्पन्न हुने दिनको रूपमा रहेको छ। कार्य सिद्धि योग तपाईको गोचरमा पर्न गएको छ। आजको दिन हजुरको कार्य देखेर उच्च स्तरीय व्यक्तिहरूले पनि सम्मान प्रकट गर्ने दिनको रूपमा रहेको छ। पारिवारिक साथ र समर्थन यहाँलाई प्राप्त हुनेछ। परिवारको साथका कारण यहाँका सम्पूर्ण कार्यहरू सम्पन्नतातर्फ लम्किनेछन्। त्यस्तै सरकारी कामकाजहरू, सरकारी व्यक्तिसँग भएका कामहरू यहाँको सम्पन्न रहनेछ। कुनै सरकारी कामकाजहरू रोकिएका छन् भने आज यहाँले सुरुवात गर्नुभयो भने त्यो कार्य रोकिने छैन, त्यो सम्पन्नतर्फ लाग्ने देखिन्छ। यहाँको उत्कृष्ट कार्य बन्नेछ। त्यस्तै यहाँको गाडी वाहन सम्बन्धीका कुनै कार्यहरू छन् भने ती कार्यहरू पनि सम्पन्न हुने देखिन्छ। आज मिथुन राशिको लागि सहयोगी प्राप्तिको समय बनेको छ। कार्य सिद्धिको समय बन्न गएको छ। कर्कट राशि, कर्कट राशिको लागि आजको दिन धार्मिक तीर्थ यात्राको समय देखिन्छ। आजको दिन दान धर्मका कार्यहरू तपाईको लागि अनुकूल बन्नेछन्। यहाँले गर्न खोजेको कार्यमा दानद्वारा नै सम्पन्न हुनेछ। भगवानको कृपा यहाँमाथि प्राप्त भएको छ। आज यहाँले भगवानलाई सम्झिएर एकादशीको व्रत गर्नुभयो, एकादशीको पूजन गर्नुभयो र आजको दिन विशेष गरेर तीन कन्यालाई कुनै कलम, कपी, पेन्सिलहरू दान गर्नुभयो भने यहाँको कार्य सफल रहनेछ। त्यस्तै औषधिको कार्य गर्दै हुनुहुन्छ, उपचारको कार्य गर्नुहुन्छ भने आजको लागि सफलताको समय बनेको छ, अनुकूल समय बनेको छ, अगाडि बढ्न सक्ने समय बनेको छ।
र त्यसबाहेक अन्य कुनै पनि कार्यहरू, नवीनतम कार्यहरू यहाँले नगर्नुहोला। आजको दिन सोचे अनुसार सफलता प्राप्तिको रहने देखिँदैन। सिंह राशि। सिंह राशिको लागि आजको दिन सफलतामूलक समय रहन सक्ने देखिँदैन। आजको दिन खर्चको योग तपाईमाथि पर्न गएको छ। अचानक रूपमा दुर्घटना पर्न सकिनेछ। स्वास्थ्यमा कतै गडबडीको समय आउने देखिन्छ। यहाँले कुनै कार्य गर्दै हुनुहुन्छ भने आजको दिन कृपया नकारात्मक प्रभाव परिरहेको छ, यहाँले नगर्नुहोला। र आज यहाँले कार्य गर्दा आफूभन्दा उच्च स्तरीय व्यक्तिसँग कार्य सोधेर गर्नुहोला। नवीनतम कार्यहरू यहाँको देखिँदैन। यात्राको समय तपाईको लागि शुभमूलक रहेको छैन। आज आफन्तबाट नै धोका प्राप्तिको योग तपाईलाई बनिरहेको छ। आफन्तबाट नै आज गाली गलोचको वातावरण बन्न सक्नेछ, अपमानको समय बन्न सक्नेछ, यहाँको मान सम्मानमा आघात पर्नेछ। सिंह राशिको लागि आजको दिन सकारात्मक दिनको रूपमा मान्न सकिँदैन। कन्या राशि। कन्या राशिको लागि आजको दिन दाम्पत्य सुखको समय बनिरहेको छ। आज यहाँको कार्य सम्पन्न हुनेछ। आज श्रीमानले श्रीमतीको र श्रीमतीले श्रीमानको साथद्वारा यदि कार्य गर्नुभयो भने अत्यन्त उत्कृष्ट रहनेछ। यहाँले आज आफ्नो श्रीमानलाई या श्रीमतीलाई नयाँ उपहार खरिद गर्नुपर्ने दिनको रूपमा रहेको छ, जसबाट यहाँको कार्य सम्पन्नतातर्फ लम्किनेछ। त्यस्तै आजको दिन बलवान समय रहेको छ। रोग व्याध निवारणको समय रहन जानेछ। आज यहाँको इच्छा शक्ति वृद्धिको समय रहनेछ। साथै मानसिक रूपमा पनि तपाईको लागि तन्दुरुस्ती वृद्धिको समय रहेको छ। उच्च स्तरीय व्यक्तिहरूको साथ र समर्थन पनि यहाँलाई प्राप्त हुने दिनको रूपमा रहन गएको छ। आजको दिन कन्या राशिको लागि सकारात्मक दिनको रूपमा रहन जाने देखिन्छ। तुला राशि। तुला राशिको लागि आजको दिन प्राप्तिको योग बनेर गइरहेको छ। अध्ययन क्षेत्र यहाँको अनुकूल रहनेछ। रोग निवारण हुन सक्नेछ। शत्रु समाधान हुनेछन्। आजको दिन ऋण समाधानको समय रहेको छ। विजय प्राप्तिको योग बनेको छ। खेलकुदका क्षेत्र यहाँको अगाडि बढ्न सक्नेछ। यहाँका कार्यमा साथीभाइको साथ र सहयोग प्राप्त हुने देखिन्छ। आजको दिन तुला राशिले नवीनतम कार्य गर्दा लाभ प्राप्ति हुनेछ। साथै यहाँले कुनै खेलकुदका कार्यहरू रोज्नु भएको छ भने अगाडि बढ्न सक्नुहुनेछ। आजको लागि तुला राशिको लागि सम्पन्नताको समय रहेको छ। प्रतिस्पर्धीद्वारा प्रतिस्पर्धीलाई विजय प्राप्त गर्न सक्नुहुनेछ। शत्रुहरू आफै पछाडि पर्ने देखिन्छ। आजको लागि सकारात्मक समय बन्न गएको छ। वृश्चिक राशि। वृश्चिक राशिको लागि आजको दिन दाम्पत्य जीवनमा सकारात्मक प्रभाव देखिँदैन। प्रेम सम्बन्ध यहाँको नकारात्मक प्रभावमा रहनेछ। आर्थिक कारोबारहरू रोकिएको देखिन्छ। कतै कष्टकर यात्रा तपाईले गर्नुपर्ने देखिन्छ। आज रमाइलो गर्छु भन्दा भन्दै कसैबाट बेइज्जती सहनु पर्ने हुन्छ। मान सम्मानमा आघात पर्ने देखिन्छ। यहाँले धेरै नै विचार पुर्याएर कार्य गर्नुपर्ने देखिन्छ। आजको दिन वृश्चिक राशिले आफ्नो कार्य आफैले गर्नुपर्ने देखिन्छ र कुनै सरसल्लाहद्वारा यदि कार्य गर्नुभयो भने त्यो कार्य बिग्रिन सक्ने देखिन्छ। यहाँले आफ्नो कार्य गर्दा अत्यन्तै विचार पुर्याएर कार्य गर्नुहोला। आजको दिन कसैसँग छलफल, कुराकानी आदि इत्यादि गर्दा आफ्नो प्रभावलाई धेरै राख्नुपर्ने देखिँदैन। वृश्चिक राशिको लागि आजको दिन नकारात्मक प्रभावमा रहन सक्नेछ। धनु राशि। धनु राशिको लागि आजको दिन परिवारमा कतै झैँझगडाको समय तपाईको लागि बन्न सक्नेछ। आजको दिन पारिवारिक साथ र सहयोग यहाँलाई प्राप्त हुने देखिँदैन र आज यहाँले कार्य गर्दा धेरै नै विचार पुर्याउनु पर्ने देखिन्छ। आजको दिन कतै बाहर दुर्घटनाको योग तपाईको लागि पर्न गएको छ। बोली सम्बन्धीका समस्याहरू यहाँले बिहोर्नु पर्ने देखिन्छ। सरकारी कामकाजहरू आज रुक्न सक्नेछन् र आजको दिन सरकारी व्यक्तिसँग यदि तपाईले कार्य गर्दै हुनुहुन्छ भने नकारात्मक प्रभाव परिरहेको छ। यहाँले विचार पुर्याउनु पर्ने देखिन्छ। कार्यसिद्धिमा बाधा अवरोध यहाँको आजको दिन रहन गएको छ। मकर राशि। मकर राशिको लागि आजको दिन परिश्रमले मिठो फल दिनेछ।
परिश्रमको कारण यहाँको कार्य अगाडि बढ्न सक्ने देखिन्छ। कार्य सम्पन्नताको योग यहाँको कुण्डलीमा रहन गएको छ। भाग्यले केही साथ र समर्थन यहाँलाई दिनेछ भने अन्य साथ र समर्थन साथीभाइ इष्टमित्रबाट हजुरले प्राप्त गर्न सक्नुहुनेछ। यहाँको कार्यको आज प्रशंसा वृद्धिको समय बनेको छ। यहाँको आजको दिन संचार सम्बन्धीका कार्यहरू सहयोगीमूलक रहने देखिन्छ र यहाँको कार्य सम्पन्नताको समय बलियो रूपमा बन्न सक्नेछ। आज मकर राशिले कुनै कार्य गर्दै हुनुहुन्छ भने पूर्ण रूपमा परिश्रमलाई ध्यान दिनुपर्ने देखिन्छ। यदि यहाँले परिश्रम निरन्तर गर्नुभयो भने यहाँको कार्य सिद्धितर्फ लम्किने देखिन्छ। कुम्भ राशि। कुम्भ राशिको लागि आजको दिन बोली वचनका कार्यहरू रुक्न सक्नेछन्। आर्थिक कारोबारमा कतै तनावको स्थिति यहाँलाई देखा पर्न सक्नेछ। यहाँले कुनै आर्थिक कार्य गर्दै हुनुहुन्छ भने ती कार्यहरू रोकिन सक्ने देखिन्छ। कुनै कार्य यहाँले सम्झेर सोचेर र विचार गरेर गर्नुपर्ने देखिन्छ र आजको दिन आर्थिक नोक्सानको समय रहन सक्नेछ र आजको दिन यहाँले अनुसन्धानात्मक कार्यहरू रोकिन सक्नेछन्। अध्ययन सम्बन्धीका कार्यहरू समस्यामा पर्न सक्ने देखिन्छ। मीन राशि। मीन राशिको लागि आजको दिन बलवान समय बनेको छ। कार्य दक्षतामा वृद्धिको समय बनेको छ। यहाँको कार्य सबैले मन पराउने देखिन्छ। सबैले साथ र समर्थन यहाँलाई दिनुहुनेछ र आजको दिन उच्च स्तरीय व्यक्तिले पनि समर्थन गर्ने देखिन्छ। उच्च स्तरीय व्यक्तिबाट साथ प्राप्त हुने देखिन्छ। यहाँको कार्य सम्पन्नताको लागि आफन्तहरू पनि लागि पर्नुहुने देखिन्छ। टाढाको यात्रा तपाईको लागि सुखमूलक रहनेछ। साथै दाम्पत्य सुखको समय पनि तपाईको लागि बन्न गएको देखिन्छ। रोग निवारणको समय आजको लागि रहन सक्ने देखिन्छ। मीन राशिको लागि आजको दिन शुभदायक दिनको रूपमा मान्न सकिन्छ। यो त भयो आजको राशिफल। यसरी हामीले दैनिक रूपमा कुन राशिको लागि कस्तो प्रभाव परिरहेको छ यसको सम्पूर्ण जानकारी हजुर सामु प्रस्तुत गरिरहेका छौँ। दैनिक पञ्चाङ्ग, दैनिक शुभ कार्य, अशुभ कार्य, यात्राको बारेमा सम्पूर्ण जानकारी यहाँलाई प्राप्त गराएका छौँ र अन्य कुनै जानकारी यहाँलाई प्राप्त गर्नु छ भने यहाँले मेरो युट्युबमा तथा डिस्क्रिप्सनमा रहेका लिङ्कहरूमा गएर सोध्न सक्नुहुन्छ। व्हाट्सएप, भाइबर तथा मलाई यहाँले डाइरेक्ट रूपमा फोन सम्पर्क पनि गर्न सक्नुहुन्छ। यहाँले मेरो भिडियोलाई अन्तिम समयसम्म हेरिदिएर साथ दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला भन्दै आजको लागि बिदा हुन्छु। हवस् त, नमस्कार।